भाग्य त पछाडिको कुरा हो। भाग्य छ भन्दैमा डोका दुध त अडिँदैन नि। 50-50ले खाने हो। भाग्य पनि मैले सबै काम गरेको छु। मैले गाई भैँसी पालेको छु, के अरे दोएको छु, भकारो सोरेको छु, खोलेपानी गरेको छु, घाँस काटेको छु, दाउरा काटेको छु, अनि अब गोठालो गएको छु होइन। गर्नुपर्ने खाना पकाउनेदेखि लिएर गएर लुगा धुनेदेखि लिएर गएर मैले सरसफाइ आदि इत्यादि मैले घरको जुनसुकै काम, कोदाली खन्नेदेखि होइन, रुख चढेर स्याउला झार्नेदेखि, मैले खेत गोड्नेदेखि, बारी खन्नेदेखि मैले सम्पूर्ण काम गरेको छु। तर जोत्न चाहिँ परेन, मलाई दिनु पनि भएन, खै अब त्यो मौका पनि भएन, तर जोत्न रहर चाहिँ लाग्थ्यो।
त्यो एउटा अधुरो रह्यो। हो त, हो त, ट्र्याक्टर जोत्ने गोरुहरू त अहिले
ट्र्याक्टर अब जोत्नु पर्दैन होला कि, अब भविष्यमा पऱ्यो भने रहर चाहिँ लाग्थ्यो।
रहर रहर।
अब त के रहर लाग्नु, रमाइलो लाग्थ्यो भनौँ न।
अहिले घरतिर गएको बेला त्यस्तो केही?
घरतिर गएको बेलामा पनि देखेको काम गर्छु म। म कुनै पनि काम गर्नको लागि यो ठुलो यो सानो नै भन्दिनँ। म आफूलाई छ नि, म आफूलाई जहिले पनि हरेक दिन बिहान उठेर शून्यताको महसुस गर्छु।
ओके सर, पढाइमा कस्तो हुन्थ्यो?
पढाइमा त मैले ब्याचलर गरेँ, धेरै पढेको होइन, तर पढ्दै गर्दाखेरि एसएलसीबाट चाहिँ आफ्नो साङ्गीतिक यात्रामा हात हालेको भएर चाहिँ मैले मेरो दिमाग चाहिँ यतै गीत सङ्गीततिर बढी लक्षित भयो। अनि पढाइलाई चाहिँ मैले राम्रोसँग गर्न सकिनँ, तर पनि म एसएलसीमा चाहिँ फेल भएँ, त्यसपछि दोहोऱ्याएर पास भएँ, त्यति हो। नत्र
कम्पार्ट दिनुभयो कि त्यो कम्पार्टमा? इयर त ए वर्षै कुर्नु पऱ्यो,
म होइन, त्यसको 2-3 महिनामा आउँछ।
2-3 महिनापछि।
एउटा विषय 2-3 महिनामा दिन पाइन्छ नि त। दोस्रो पटक अर्को वर्ष दिएको होइन कि एउटा विषय लागेर फेरि कम्पार्ट दिएर पास गरेको, नत्र फेल हुन परेन।
ओके।
पढाइ ठिकै थियो, तर म चाहिँ के भन्छु भने पढाइको विषयमा, पढाइ भनेको केवल एउटा सर्टिफिकेट हो कि कुनै जागिर खान र आफूलाई कतै इस्टाब्लिस गराउन। तर थ्योरिकल पढाइ छ नि, जुन हाम्रो अनुभवको पढाइ, हाम्रो योगदानको पढाइ, यी सबै पढाइ चाहिँ सर्टिफिकेटको पढाइभन्दा जीवन जगतको अनुभवको पढाइ चाहिँ महत्त्वपूर्ण र ठुलो हुन्छ जस्तो लाग्छ।
जीवनको बारे।
तपाईँले थ्योरिकलमा जति पढ्नु भएको छ त्यो पढाइ प्र्याक्टिकलमा हुँदैन। जब हामी प्र्याक्टिकलमा आफू पढ्छौँ, अनुभव गर्छौँ नि, पढेको कुरा र भएको कुरा धेरै फरक पर्छ। त्यसैले म जीवनको पढाइलाई चाहिँ बढी महत्त्व दिन्छु। त्यो चाहिँ एउटा साँच्चीकै जीवनको पढाइ चाहिँ ठुलो हो।
बाल्यकाल कस्तो थियो?
बाल्यकाल सङ्घर्षमय नै थियो, धेरै सङ्घर्षमय थियो। त्यो हुँदै गर्दा खानै नपुग्ने होइन, तर पनि अनुशासनमा धेरै बस्नुपर्ने र आफ्नो कर्ममा मात्रै समय दिनुपर्ने, कर्ममा मात्रै ध्यान दिनुपर्ने थियो। अहिले म अरू हेरेको, नाचेको, गाएको, खेलेको, खाएको, लाएको हेर्छु होइन, यो अवस्थाको हाम्रो बाल्यकाल होइन। निकै सङ्घर्षको चुनौतीको पहाड छेडेर सङ्घर्ष गरेर आएको जीवन हो।
त्यो घराइसी काम चाहिँ के के आउँछ?
सबै आउँछ त। मैले सबै काम गरेको छु। मैले गाई भैँसी पालेको छु, के अरे दोएको छु, भकारो सोरेको छु, खोलेपानी गरेको छु, घाँस काटेको छु, दाउरा काटेको छु, अनि अब गोठालो गएको छु होइन। गर्नुपर्ने खाना पकाउनेदेखि लिएर गएर लुगा धुनेदेखि लिएर गएर मैले सरसफाइ आदि इत्यादि मैले घरको जुनसुकै काम, कोदाली खन्नेदेखि होइन, रुख चढेर स्याउला झार्नेदेखि, मैले खेत गोड्नेदेखि, बारी खन्नेदेखि मैले सम्पूर्ण काम गरेको छु। तर जोत्न चाहिँ परेन, मलाई दिनु पनि भएन, खै अब त्यो मौका पनि भएन, तर जोत्न रहर चाहिँ लाग्थ्यो।
त्यो एउटा अधुरो रह्यो। हो त, हो त, ट्र्याक्टर जोत्ने गोरुहरू त अहिले
ट्र्याक्टर अब जोत्नु पर्दैन होला कि, अब भविष्यमा पऱ्यो भने रहर चाहिँ लाग्थ्यो।
रहर रहर।
अब त के रहर लाग्नु, रमाइलो लाग्थ्यो भनौँ न।
अहिले घरतिर गएको बेला त्यस्तो केही?
घरतिर गएको बेलामा पनि देखेको काम गर्छु म। म कुनै पनि काम गर्नको लागि यो ठुलो यो सानो नै भन्दिनँ। म आफूलाई छ नि, म आफूलाई जहिले पनि हरेक दिन बिहान उठेर शून्यताको महसुस गर्छु। म जिरो लेभलमा छु भन्ने महसुस गर्छु। हामी हरेक दिन मर्छौँ, हरेक दिन जन्मिन्छौँ, हरेक दिन मर्छौँ, हरेक दिन जन्मिन्छौँ र मलाई आफूलाई शून्यताको महसुस गर्छु। कुनै पनि काम गर्दा होस्, कुनै पनि क्रियाकलाप गर्दा होस्, मलाई ठुलो सानो भन्ने हुँदैन। म जे छ काम जसको होस्, काम म गर्छु।
जस्तो यो कामको विषयमा छ नि, अहिले गरिरहेको पनि त फेरि काम हो नि त होइन?
काम हो।
भनेको शारीरिक मिहिनेत कम लाग्ला, झट्ट हेर्दा फिजिकल्ली मिहिनेत भारी बोक्न नपर्ला, भगाएर सोर्न नपर्ला, गाई दुहुन नपर्ला, अब त्यो फरक चिज भयो।
हजुर।
तर प्रकृतिको अनुसार त यो पनि काम हो होइन?
मान्छेले जीवनमा तिनवटा भाग्यले, तिनवटा कर्मले खान्छ, तिनवटा चिजले खान्छ भनौँ न। एउटा कर्मले, एउटा भाग्यले, एउटा परिश्रम।
तपाईँले के ल्यायो?
मैले भाग्यले पनि खाएको छु, परिश्रमले पनि खाएको छु, कर्मले पनि खाएको छु। किनभने मलाई आफूप्रति विश्वास छ नि त। मानौ न मैले कुनै एउटा गीत गाउनको लागि अरूसँग लिनु पर्यो भने कस्तो पर्छ त्यो गीत? अरूसँग आश्रित भएँ भने, परनिर्भर भएँ भने कस्तो हुन्छ? म आफै गीत बनाउँछु, आफै प्रेजेन्टेसन गर्छु, आफै गाउँछु, आफै कम्पोज गर्छु, त्यसैले त मलाई सजिलो छ नि। हरेक मान्छेले सकेसम्म तिनैवटा चिजले खान्छन्, नत्र कसैले भाग्यले खान्छ, कसैले कर्मले खान्छ। अब कर्म गरिरहे पनि त सफल भएका छैनन् नि त, परिश्रम गर्नेहरू पनि सफल भएका छैनन् र भाग्यलाई मात्रै दोष दिनेहरू पनि सफल भएका छैनन्। भनेको यो तिनैवटा चिजले मान्छेले
तिनटै चिज मिल्यो भने झन् बवाल भयो।
सफल
तिनटै चिज बवाल भयो भने सरोज लामिछाने हुन्छ।
होइन। अब
त तपाईँको विश्वास धेरै केमा हो, कर्ममा कि भाग्यमा?
कर्ममा त विश्वास हुनै पर्यो नि, भाग्य त पछाडिको कुरा हो। भाग्य छ भन्दैमा डोका दुध त अडिँदैन नि, 50-50ले खाने हो। भाग्य पनि हुनु पर्यो, कर्म पनि हुनु पर्यो। मैले अघि भने नि, कर्म कति कर्म गर्ने मान्छेहरू छन् नि, सङ्घर्ष गर्ने मान्छेहरू छन् नि, तर के गर्नु, सफलता पाएका छैनन्।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.